CMW अपराध लुक्दैन, खोजी जारी छ। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान, कानुनद्वारा वर्जित गतिविधिको निगरानी, यदा कदा हुने आपराधिक घटनाको गहन अनुसन्धान, पाई पाईको विश्लेषण र उत्पन्न परिणामको पर्दाफास। समाजमा भएका काँडारूपी आपराधिक घटनामध्येको एक प्रतिनिधि घटना प्रस्तुत गरेर नागरिकलाई सचेत र सजग गराउने हाम्रो प्रयास। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म गोपाल पाठक। दर्शकहरू, आज हामी तपाईहरूमाझ करिब एक महिना अगाडि रूपन्देहीमा भएको एक घटना लिएर आएका छौँ। भदौ 29 गते रूपन्देहीको रोहिणी गाउँपालिका 3 वैकुण्ठपुरमा गोली हानी एकजनाको हत्या भयो। बैंकबाट पैसा झिकेर घरतर्फ फर्कँदै गरेका महेन्द्र कुर्मीमाथि 3 गोली प्रहार हुँदा उनको घटनास्थलमै मृत्यु भइसकेको थियो। साथै गोली प्रहार गर्नेले महेन्द्रको साथमा रहेको 5 लाख रुपैयाँ लुटेर फरार भइसकेका थिए।
मिति 2076 भदौ 29 गते, स्थान रूपन्देहीको ओमसतिया गाउँपालिका वडा नम्बर 5, समय दिउँसो करिब 2 बजे। भदौ 29 गते आइतबार पटखौलीका 42 वर्षीय महेन्द्र प्रसाद कुर्मी, श्रीमती विजयलक्ष्मी कुर्मी र 9 महिनाको दुधे बालक हिमालयन बैंक भैरुवाबाट निस्कन्छन्। आफ्नो निवासभन्दा करिब 8 किलोमिटर परको यात्रापछि उनीहरू बैंकबाट पैसा निकालेर घर फर्किँदै थिए। लु 9 प 8235 नम्बरको मोटरसाइकलमा घर गइरहेका बेला रोहिणी गाउँपालिका वडा नम्बर 3 स्थित रोहिणी खोला नजिकै वैकुण्ठपुर हुलाकी सडकखण्डमा महेन्द्र प्रसाद कुर्मीमाथि एकाएक गोली प्रहार भयो। 2 गोली लागेर ढलेका कुर्मीमाथि थप 1 गोली प्रहार भएपछि घटनास्थलमै मृत्यु भयो। गोली प्रहार गर्ने समूहले कुर्मीले बैंकबाट झिकेको 5 लाख रुपियाँ लुट्यो र तत्काल फरार भयो।
आदरणीय दर्शकवृन्द, यो यही ठाउँ हो। आजभन्दा ठिक एक महिना 2 दिन अगाडि रूपन्देहीको ओमसतिया गाउँपालिका 5 पड्खौलीका महेन्द्र प्रसाद कुर्मीको हत्या भएको थियो। भैरवा स्थित हिमालय ब्याङ्कबाट 5 लाख रुपियाँ लिएर घरतर्फ जाँदै गर्दा यही ठाउँमा भारतीय दुईजनाको समूहले गोली प्रहार गरी उनको हत्या गरेका थिए।
मोटरसाइकलमा आएका दुईजनाको समूहले गोली प्रहार गरेको थियो। हठात गोली चलेपछि शान्त रहेको हुलाकी सडकखण्डमा कोलाहल मच्चियो, आतंक फैलियो। केही समयमै घटनास्थलमा स्थानीय पुगे र केही समयपछि प्रहरी पनि आइपुग्यो। महेन्द्र प्रसाद कुर्मीकी श्रीमती विजयलक्ष्मीका अनुसार घर फर्किँदै गर्दा मोटरसाइकलमा आएका दुईजनाले पिछा गरिरहेका थिए। रोहिणी खोला नजिकै पुगेपछि मोटरसाइकलमा सवार महेन्द्रको कमिज समाएर तानेपछि उनी लडेकी थिइन्। कपडाले मुख छोपेर आएका दुईजनाले गोली प्रहार गरेका हुन्। दिनदहाडै भएको हत्याले रूपन्देहीको सुरक्षा स्थितिमा चुनौती थपिएको छ। स्थानीय तथा मृतकका आफन्तले शव उठाउन नदिँदा केही बेर स्थिति तनावग्रस्त समेत बन्यो। स्थानीय राजनीतिक दलका प्रतिनिधिले सुरक्षा व्यवस्थामै प्रश्न उठाउँदै तत्काल हत्यारा पक्राउ गर्न माग गरे। निष्पक्ष छानबिन गर्ने प्रहरीको आश्वासनपछि स्थानीयको आक्रोश त सामे भयो। प्रहरीले घटनास्थलको मुचुल्का तयार पारेर अनुसन्धान अगाडि बढाएको छ। हत्यारा खोजीमा जुटेको छ।
अभियुक्त मध्येका एक सुटरले हिमालयन ब्याङ्कमा 13:25 25 बजेको समयमा पीडित महेन्द्र कुर्मी र निजको श्रीमतीलाई थाहा नपाउने तरिकाले निगरानी गरेर बसेको छ। त्यहाँ पीडितहरू हुनुहुन्छ र त्यहाँनिर मेन सुटर बसिराख्नु भएको छ। पीडित महेन्द्र कुर्मी र श्रीमती 13:37 21 बजेको समयमा हिमालयन ब्याङ्कबाट निस्किए। तिनैजना अभियुक्तले दुईवटा बाइकमा पीडितको बाइक लु 9 प 8235 को बाइकलाई पिछा गर्यो। अब यहाँबाट अन्दाजी 14 बजेको समयमा रोहिणी गाउँपालिका 3 वैकुण्ठपुरमा बाइक रोकी सेतो लुगा लगाएको व्यक्तिले बाइक खोज्न खोज्दा नदिएपछि दुई राउन्ड हवाई फायर गरेको र यति गर्दा समेत पीडितले ब्याग नदिएपछि गोली प्रहार गरी ब्याग लिइगएको।
कुर्मीको हत्या भएको दिन रात हप्ता गर्दै झन्डै महिना दिन हुनै लाग्दा समेत प्रहरीले हत्यारा सार्वजनिक गर्न सकिरहेको थिएन।
यस्तो अवस्थामा स्थानीयलाई प्रहरीले हत्यारा पत्ता लगाउँछ भन्नेमा शङ्का मात्र लागेको थिएन, शान्ति सुरक्षाको प्रत्याभूत गराउने प्रहरीको आश्वासनमाथि नै विश्वास घट्दै गएको थियो।
दिन दहाडै गोली प्रहार भएसँगै स्थानीयहरूले शान्ति सुरक्षा प्रत्याभूत गराउने प्रहरी प्रशासनमाथि प्रश्न गरे। केही बेर शव उठाउन पनि दिएनन्। स्थिति तनावग्रस्त भयो। प्रहरीले हत्यारालाई छिटो भन्दा छिटो पक्राउ गरी सार्वजनिक गर्ने आश्वासन दिएपछि मात्रै स्थिति सामान्य भएको थियो। के प्रहरीले हत्यारा पक्राउ गर्यो त? देखाउनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। कुर्मीको हत्या भएको दिन बित्यो, हप्ता बित्यो, झन्डै महिना दिन बित्नै लाग्दा पनि प्रहरीले हत्यारा पत्ता लगाउन नसक्दा रूपन्देही प्रहरीको चर्को आलोचना भइरहेको थियो। सामान्य पारिवारिक अवस्था र कसैसँग दुश्मनी पनि नभएका कुर्मीमाथि किन, कसले हत्या गर्यो, कसले गोली प्रहार गर्यो अनि प्रहरी के हेरिबसेको छ भन्दै प्रहरीको आलोचना भइरहँदा असोज 30 गते प्रहरीले हत्यामा संलग्न एकजनालाई सार्वजनिक गर्न सफल भयो।
भदौ 29 गते रूपन्देहीमा महेन्द्र प्रसाद कुर्मीको गोली प्रहारपछि हत्या भयो। मोटरसाइकलमा आएका दुईजनाको समूहले गोली प्रहार गरेका थिए। प्रहरीले घटना भएको झन्डै एक महिनासम्म हत्याराको सुराग पाउन सकेन, तर प्रहरी अनुसन्धान जारी थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB जिल्ला प्रहरी कार्यालय रूपन्देहीबाट गठित दुईवटा अनुसन्धान टोलीले लामो समयदेखि सुटर समूहको खोजी जारी राखेका थिए। घटनाको ठिक एक महिनापछि असोज 29 गते बुधबार साँझ 8 बजे सिद्धार्थनगर नगरपालिका वडा नम्बर 1 भारत उत्तर प्रदेश गोरखपुर जिल्ला कम्पियरगञ्ज मछरी गाउँका 40 वर्षीय मनिष हरिजन चमारलाई प्रहरीले पक्राउ गर्यो।
इजी टार्गेट हुनसक्छ, त्यो टार्गेट सेलेक्सन गर्ने र उसको पिछा गर्दै जाने, निश्चित ठाउँमा पुगेपछि अलिकति सेक्योर ठाउँमा पुगेपछि त्यसलाई लुटपाट गर्ने र भाग्ने। अभियुक्तसँगको प्रारम्भिक उसमा गोली हानेर मार्ने उनीहरूको नियत होइन। उनीहरूले डर देखाउनलाई 2 राउन्ड फायर गर्यो, तर पनि त्यो झोला उसको साथबाट छुटेन। नछुटिसकेपछि उसले पछाडिबाट दाहिने पातोमा एक राउन्ड गोली हान्यो। उसको मार्ने उद्देश्य नभए पनि त्यो गोली चाहिँ संजोगवश त्यताबाट छिरेर मुटुको साइडमा गएको छ।
प्रहरीले हरिजनलाई UP 53 DB 9983 नम्बरको कालो पल्सर मोटरसाइकल सहित पक्राउ गरेको थियो। हरिजन समूहले कुर्मीलाई हत्या गर्ने उद्देश्यले पिछा नगरी उनको साथमा रहेको 5 लाख रुपैयाँ लुट्नका लागि पिछा गरे पनि पैसा बोकेको झोला माग्दा नपाएपछि तर्साउन हानेको गोली कुर्मीको मुटुमा लाग्दा मृत्यु भएको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। कुर्मी हत्या हुँदाका दिन श्रीमती र बच्चा पनि भएको र त्यस दिन बैङ्कबाट सबैभन्दा बढी पैसा कुर्मीले बोकेर जान लागेको पत्ता पाएपछि उनीहरूले पिछा गर्दै गए। दुई गोली प्रहार भइसक्दा समेत कुर्मीले पैसाको झोला नछाडेपछि तेस्रो गोली प्रहार भएको प्रहरी अनुसन्धानमा खुलेको छ। दुई गोली कुर्मीको पाखुरामा लागेको थियो भने तेस्रो गोली छातीमा लागेको र गोलीले कुर्मीको मुटु छेडेपछि मृत्यु भएको अनुसन्धानमा खुल्न आएको छ। घटना भएको दिनदेखि नै अनुसन्धानमा तल्लीन प्रहरीले घटनामा 3 जनाको संलग्नता रहेको खुलासा गरेको छ। यद्यपि फरार दुईजनाको नाम भने गोप्य राखेको छ प्रहरीले। प्रहरीका अनुसार फरार दुवैजना भारतीय नागरिक हुन्। त्यसो त कुर्मी हत्याका दिन दुईवटा मोटरसाइकलमा आएका हरिजन सहितको समूहले भैरवा स्थित सानिमा बैङ्क र हिमालयन बैङ्कमा पैसा निकाल्न आएका सेवाग्राहीको पनि निगरानी गरेका थिए। उनीहरूले दुईवटा बैङ्कमा पैसा निकाल्न आएकाको निगरानी गरेको CCTV फुटेजमा देखिन्छ। प्रहरीले लामो अनुसन्धानपछि मात्रै सुटरलाई पक्राउ गर्न सफल भएको जनाएको छ। CCTV फुटेजको सहायता र करिब 20,000 मोटरसाइकल नम्बरको विश्लेषण गरे पश्चात मनिष हरिजन चमारलाई पक्राउ गर्न प्रहरी सफल भएको हो।
घटनामा संलग्न 3 जना मध्ये एकजनालाई प्रहरीले पक्राउ गर्न सफल भए पनि दुईजना अझै फरार भएको जनाएको छ। यद्यपि कुर्मी परिवारलाई न्यायको अनुभूति दिलाउनको लागि प्रहरीले घटनामा संलग्न बाँकी दुईजना र अरू कोही पनि भए पनि कानुनी दायरामा ल्याउन जरुरी छ।
हो दर्शकहरू, प्रहरीले घटना भएको 30 दिनसम्म घटनाको सूक्ष्म अनुसन्धान गरेको थियो। चोक चोकमा भएको सीसीटीभी फुटेज एक एक गरी निहालेको थियो प्रहरीले। एक महिनाको अवधिमा प्रहरीले झन्डै 2000 भन्दा बढी मोबाइल फोनहरूको विश्लेषण गरेको थियो। अन्ततः प्रहरीको सूक्ष्म अनुसन्धानले कुर्मीमाथि गोली प्रहार हत्या गर्ने उद्देश्यले नभई पैसा लुट्ने उद्देश्यले गरिएको निष्कर्ष निकालेको थियो। थप प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। कुर्मी हत्या प्रकरणमा 3 जनाको संलग्नता रहेको र उनीहरू पेशेवर लुटेरा भएको प्रहरी अनुसन्धानमा खुलेको छ। एकजना पक्राउ परे पनि बाँकी 2 जना अझै फरार छन्, प्रहरी नियन्त्रणमा आइसकेका छैनन्। प्रहरीले हत्यारा सार्वजनिक गरिरहँदा कुर्मीका आफन्तजनले भने हत्या षड्यन्त्रपूर्ण भएको भन्दै थप अनुसन्धान हुनुपर्ने माग गरेका छन्।
आदरणीय दर्शकवृन्द, यो महेन्द्र प्रसाद कुर्मीको घर हो। उहाँका दुईवटा छोरी र एउटा 10 महिनाको बच्चा छ, 9 महिनाको बच्चा छ। उहाँको आजभन्दा एक महिना अगाडि हत्या भएको थियो। एक महिनासम्म पनि उहाँको परिवार भावविह्वल अवस्थामा छ। यद्यपि प्रहरीले घटनामा संलग्न मुख्य सुटर भनेर एकजनालाई पक्राउ गरिसकेको छ। यसले उहाँहरूलाई न्याय पाउने केही आशा त जगाएको छ, तर पनि उहाँहरूले परिवारको चाहिँ भनाइ चाहिँ षड्यन्त्र गरेर आफ्नो श्रीमानको हत्या गरिएको, आफ्नो छोराको हत्या गरिएको, आफ्नो बुवाको हत्या गरिएको भन्ने छ।
त्यसो त सामान्य परिवारका महेन्द्र कुर्मीमाथि कसैको दुश्मनी थिएन। त्यसैले गोली कसले र किन चलायो भन्ने निर्क्यौल परिवारजनमा पुग्न सकेको थिएन। प्रहरीले हत्या अभियोगमा एकजनालाई सार्वजनिक गरेको छ, तर परिवारजन भने हत्या षड्यन्त्रपूर्वक भएको आशंका गर्छन्। रूपन्देहीका कृष्णलाल कुर्मीको कान्छो छोराले 2 वर्ष अघि सवारी दुर्घटनामा ज्यान गुमाए। अर्का छोरा महेन्द्रको पनि हत्या भएपछि कृष्णलालको बुढेसकालको सहारा गुमेको छ। दुई छोरा नै गुमाएपछि उनको धैर्यताको बाँध टुटेको छ। विक्षिप्त छन्, एकोहोरो हुन्छन् उनी। छोराको हत्या षड्यन्त्रपूर्वक भएको दावी गर्छन्।
तो अब हम का भनी हजुर, हम त जौन सरकार करी उहे होई। हम अपन बयान दे देले बाटी कि ऐसे ऐसे हमार बच्चे गईले, सब दुश्मनी से गईले। तब अनुसंधान कइल जाई, सत्य बात हो जौन हम कहा था मरावल हो, षड्यंत्र कह के मरावल बाटे, बुलाए के मार देले बाटे को। यानी एक महीना से षड्यंत्र करता था, कहलो बाटे अपने मुँह से कहले बाटे कि जौन बात हम तोके दौड़ा के मारब बीच सड़क में।
एक महीना 2 महीना। चलो ही चौराहा पे बतुआ तो 10 से किए।
हाँ, इतना कुल कही के उन्हें हम लाचार होई के बसली अपने घरे, न कहूँ जाई न कहूँ आई डर के मारे। आखिर घटना हो ही गई हजूर, मारी दहना कुल बोला के। ये सत्य बात हो, बोला मालती बुला के मरवा दहला से कि जैसा कहल जैसा हम हो गई तैसा तोहू के कह के छोड़त। अब एक बेटा रहा वो मार दहना। अब एकर षड्यंत्र अब सोचल जा कि धने करतीन उ बोले नात बात होकर सारा धने करतीन कुल षड्यंत्र कह देना।
महेन्द्रकी श्रीमती विजयाको अवस्था पनि कृष्णको जस्तै छ। महेन्द्रका 17 वर्ष र 8 वर्षका दुई छोरी र 9 महिनाको दुधे बालक छन्। परिवारको सहारा नै गुमेपछि उनी विक्षिप्त छिन्, छिन छिनमा आँसु बगिरहन्छ। विजया र उनकी छोरी पनि घटना हुनुमा षड्यन्त्र नै रहेको दावी गर्छन्। उनीहरूले परिवारभित्रकै आफन्तमाथि हत्याको योजनाको निशाना सोझ्याएका छन्।
हो जितना ये हमन रहे पटखौली के का कहूँ के जे करना करौले हो घटना सबके न्याय मिले के चाही, कार्रवाई होए के चाही। हमरे संगरी जितना अत्याचार कैले बाटे वो अत्याचार अनुपजन के संग।
हमन के सब मार डलिए नाई कही जाई निगाह चाहिए हो परिवार सब टूट जाइए आज।
हमार लड़के कैसे पढ़िए लिखी है, कैसे वो करिए। हमारे परिवार के मने बोलावला विदेश से, तब हमार परिवार जब उनके मर्द के घटना भइल हमार परिवार कतार रहल। हमरे परिवार के बोला दहला कि आवा तू घरे, बोलाए के फिर धने करतीन, ई धने करतीन फिर रचना रच दहला कि धन ओकर हो जाई।
बोलौना कुल षड्यंत्र कह के बोला दहला कुल वह आदमी फिर मरवा दहला।
तब ओकरे ओर से लपटियाई गई ना ओकरे भाई के, तू हमरे परिवार के मरावला घरे कहे अइबा तुम्हें वहीं गोली चलवाई। उनके वार्ड अध्यक्ष के सामने के ही बात हो। पीतम्बर कुर्मी आए के दांते कटले रहा, सारा गांव जाना था।
मरले रहने कुल, केहू नहीं बोलल।
यही मरला केहू नहीं बोलल हजुर, हमन ओर से केहू नहीं बोला।
ये धने करतीन हमार बेटवा जब से भइल तब से कुल बहुत अत्याचार कर देला कि धन एकर छिन्न बनेवा हो जा, अपन हिस्सा न ले, आन के धन तो नहीं मारे के चाही, जितना वही हिस्सा यहाँ ले उतना धन हमरे नैहरे में पड़ल बा, बकिर हमारे धने करतीन हमार परिवार के मरा देना कुल।
यहाँ के गांव के जिम्मेदार उम्मीदार जितना सब बड़े आदमी बाटा केहू नहीं बोला। हमरे हिस्सा देत रहली हजुर।
मुख्य सुटर मनिष हरिजनलाई प्रहरीले पक्राउ गरेपछि आफूहरूमा न्यायको केही आशा पलाए पनि प्रहरीले फरार दुईजनालाई पक्राउ गर्नुपर्ने र उनीहरूद्वारा लक्षित योजनामाथि अनुसन्धान गर्नुपर्ने उनीहरूको माग छ। यता प्रहरीले भने हरिजन समूहले कुर्मीलाई हत्या गर्ने उद्देश्यले पिछा नगरी उनको साथमा रहेको 5 लाख रुपियाँ लुट्न मात्रै खोजेको र पैसा बोकेको झोला माग्दा नदिँदा तर्साउन हानेको गोली कुर्मीको मुटुमा लाग्दा मृत्यु भएको जनाएको छ। यो समूहले नेपालका विभिन्न बैंकमा प्रवेश गर्ने अनि कसले धेरै पैसा निकाल्छ र कुन सोझो मानिस छ भन्ने विश्लेषण गरेर पैसा लुट्ने योजना बनाउने गरेको प्रहरीको दाबी छ। अन्तत प्रहरीले अन्य फरार रहेका दुईजनालाई पक्राउ गरी परिवारजनको निशाना तेर्स्याएका माथि पनि अनुसन्धान गरी घटनाको सत्य तथ्य छिट्टै सार्वजनिक गर्नुपर्ने देखिन्छ।
त्यसो त कुर्मी हत्या प्रकरणले रूपन्देहीको शान्ति सुरक्षामा फेरि एकपटक चुनौती थपिदिएको छ। केही समय पहिला रूपन्देहीमा हुँदै आएको सिलसिलेवार हत्या गुण्डा नाइके मनोज पुनको इन्काउन्टरसँगै मत्थर भएको विश्लेषण गलत साबित भएको छ। कुर्मी हत्या प्रकरणमा भारतीय अपराधीको संलग्नता र परिवारजनले आफन्तकै योजनामा हत्या भएको आशंका भइरहँदा रूपन्देहीका स्थानीय फेरि एकपटक त्रसित भएका छन्, असुरक्षित महसुस गरिरहेका छन्। खुल्ला सिमानाको फाइदा उठाउँदै भारतीय आपराधिक समूहले रूपन्देही लगायतका क्षेत्रमा हत्या, हिंसा र लुटपाट गर्न थालेका छन्। प्रहरीले शान्ति सुरक्षा कायम गर्नलाई अहिले पनि चेक जाँचलाई थप कडाई गरी भारतीय नम्बर प्लेटका साना ठुला सवारी साधनमा चेक चाहिँ कडाई गर्नुपर्छ। कुर्मी हत्या प्रकरणमा संलग्नलाई पक्राउ गरी कानुनी दायरामा ल्याउनै पर्छ। चेक जाँचमा कडाई गर्दै आपराधिक गतिविधि नियन्त्रणका लागि रूपन्देही प्रहरी सक्रिय बन्नै पर्छ। अपराध ठुलो होस् या सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँको पाइला यसैतर्फ अघि सरुन्। हवस् त, कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।